Good morning. आज चाहिँ शनिबार हो अनि के अरे म त एक्लै छु हो, बिमार पनि छु। अहिले चाहिँ म आफ्नै घरमा छु, चाङ पनि माइत गएको छ। अब खानाहरू बनाउँदैछु। अहिले सन्नाटा छाइरहेको छ, घरमा कोही छैन, यस्तै छ। तपाईँहरूलाई म देखाउने छु। चक्कामन्न छ है हाम्रो घर, सानसुन चक्कामन्न छ। यता पनि कोही छैन। यहाँ रुममा, यो रुममा त यो मात्रै छ। यसले बिछानाहरू मिलाउँदैछ, बिछाना मिलाइदिनु बिर्सेछ। अन्त अब के के हुन्छ, कसो कसो हुन्छ हो। बिहानको त हामीले बनाएर पनि अब खायौँ। यो चाहिँ मैले दिउँसोको बनाएको हो। मासुको लागि चाहिँ यो मसला हुँदैछ। यहाँ दुध उमालेको, यहाँ दाल बनाएँ हो। यो आलु भाजी छ। यो चाहिँ सिमी र आलु नै छ हो। त्यो बिहानको भात हो यो, चाम्रे भात। अनि मासु खाने तिनजना छ, तर यत्तिको ल्याएको। भिच्यानेहरू त्यस्तै हुन्छ, खाँदैन खाँदैन, खाएपछि मजाले नै खान्छ क्या। यहाँ चाहिँ मैले पहिला ज्वानो र कुखुराको मासुमा चाहिँ म त्यस्तै पकाउँछु। ज्वानो, मेथी, तेजपाता पहिला हालेँ, त्यसको बादमा दालचिनी र एउटा अलैँची हालेँ हो। अनि त्यहाँदेखि त्यसको बादमा फेरि प्याज हालेँ, ब्राउन कलरको बनाएँ, मसला हालेँ, टमाटर हालेँ, मसला पाक्दैछ हो। यसको बादमा मसला पाकेपछि मासु लगाउँछु। मसलाको बासन आयो हो, मगमग बनाउनु थालेँ। अब म यसमा मासु हालिदिन्छु। मासुलाई मैले मसलामा मजाले चलाएँ होइन, मसला मजाले फिटिएको छ। अनि म दही यति हाल्दैछु, दही चाहिँ यति हालेको छु हो। अब यसलाई मजाले चलाउँछु। त्यसको बादमा पाकेपछि तपाईँहरूलाई देखाउँछु। सेन्ट त राम्रो आउँदैछ। हाई गाइस, आज सन्डे हो, आज 1 तारिक पनि हो अनि मेरो नानीको बर्थडे हो। आज धेर सारा माया दिनु, प्यार दिनु। तपाईँहरूलाई म आजको कार्यक्रम के के हुन्छ देखाउँछु। अनि एउटा मैले गल्ती गरेँ, हिजो मैले मासु पकाइसकेर देखाउँछु भनेको थिएँ, तर तपाईँहरूलाई देखाउन सकिनँ, किनकि त्यति बेलै मलाई पुरा मासु पकाउँदा पनि पुरा एलर्जी निक्ल्यो। पसिनाले गर्दा एलर्जी निक्लेर एकदम मैले केही गर्नै सकिनँ हो। मैले मासु पकाएर कम्प्लिट भएर मैले तपाईँहरूलाई देखाउन सकिनँ, सरी। आजको दिन रातिसम्मको तपाईँहरूलाई देखाउने छु। यहाँ व्यस्त भएर चाहिँ कोही फोनमा हो। यो चाहिँ आमाजु हो, ऊ चाहिँ आमाजु हो, सरी भन्दैछु हो। ऊ चाहिँ आमाजु हो हाम्रो। ल्याङफ्याङ छ घर।
আমার তো তিনটা নিজের গাড়ি আছে, হ্যাঁ।
ओइ अहिलेको मिर्गा के भयो तँलाई? हाँ,
तपाईँको फोनको चार्ज
बर्थडेको मान्छे यहाँ छ हो, एकदम आशीर्वाद दिने सबैजना मिलेर।
फोन चार्ज न, फोन चार्ज दिनु न।
भित्रै छ त हौ। लगेर ल्याए, फेरि मेरो पनि गर्नुहोस्। यहाँ हेर्नु, दुईजना भएर एकदम धमाधम खाना आज मलाई आराम दिएको अरे दाजुभाइ भएर। ऊ यहाँ लसुन र अदुवा पिस्दैछ। ए पनिर बनाउनुको लागि यहाँ भाजी गरेर भिजाइरहेको छ।
आइपुग्यो स्पर्शहरू बसिरहेको छ माथि।
भेटेको छैन अन्त?
भर्खर भेटेँ।
को
माथि अस्ति बसिरहेको रहेछ एकजना।
को बसेको?
लगिआएको छ अन्त।
यो मसला ससला ल्याइरहेको छ। अब म चाहिँ मासु पकाउने, दुईजना दाजुभाइले चाहिँ पनिर पकाउँछ अरे हो।
भेटेको
आज बर्थडेमा एकदम आशीर्वाद दिनु मेरो नानीलाई।
G B G G C G G।
अब राति देखाउँछु तपाईँहरूलाई। काम धन्दा गर्नु पर्यो, भात पकाउनु पर्यो, चटनी सटनी के के हुन्छ, सब्जी निरामिष पनि बनाउनु पर्यो। यिनीहरूलाई नि साथीको बर्थडेमा आएको अरे कि, साथीलाई खुसी दिन आएको अरे हो, भोकले हत्तु हैरान भएछ, रामेन लिकन आएछ। रामेन खाँदा चाहिँ नि भरे नि भुँडी दुख्यो भनेर पखाला चल्यो भनेर बर्थडेमा त त्यो पाक्ला कुकुर सुत्नु होइन नि फेरि।
आमा यो हराइदिनु न।
ए रामेन हेर्नु नि यहाँ,
करेन्ट हौ करेन्ट।
ए करेन्ट अरे के के हो, करेन्ट अरे।
आमा चाहिँ हराइदिनु त।
ए अब मेरो स्टार्ट। अब हिजो त आधा कल्चो देखाएँ, आज त पाँचफोरन हालेँ पहिला हो। तपाईँहरूले कसरी पकाउँछ अब म त्यसै गर्छु। पाँचफोरन हालेँ, ज्वानो हालेँ, प्याज हो, तेजपत्ता हालेँ। अब ब्राउन कलरको भयो। कुखुराको मासु चाहिँ अब म त्यसरी नै पकाउँछु। ब्राउन कलरको भयो। मसला हालेको जिरा, धनियाँ, मिट मसला, हर्दी हो, अन्त रङ खोर्सानी हालेको।
के हो यो अखबारे हो? अखबारे।
स्ट्यान्ड पनि नाता नातिनीहरूले जति किने त्यति काराकुरुक पारिदिन्छ, दिएन भने रुन्छ हो, दियो भने सब बिगारिदिन्छ। के गर्नु, यस्तै छ। एउटा हातले देखाउँदै एउटा हातले बनाउँदैछ। लु मेरो मसला पनि मकमक बनाउनु थालेँ गाइस। अब टमाटर पेस्ट गरेको हालेको, अदुवा लसुन पनि पेस्ट हालेको छु यहाँ हो। पाक्दैछ। यो केटीहरूको पनि यो
करेन्ट।
करेन्ट अब यो खाएर चाहिँ यिनीहरूले को कोलाई छोएर करेन्ट लगाउँछ होला हौ आज। यो बनाउने यहाँ यो के अरे उहिलेको मान्छेले गोबर्ची भन्थ्यो, अहिले कुकम्यान चाहिँ यहाँ छ नि, कुक गर्ल्स। यहाँ हेर मेरो छोरीहरू रास रस खाँदैछ यी, देख्यो दामी बनाएको छ। तर यी बनाउने रानी चाहिँ यहाँ छ, राजकुमारी खानेहरू यिनीहरू खानेहरू।
बाई।
जा अब खा, इन्जोय गर। दिउँसोको खाना चाहिँ तिमीहरू कति बजी खान्छ?
आमा फोन गर्दैछु म।
ल मासु पनि अब रेडी भयो हो, दही हालिदिएँ मैले यसमा।
पाक्यो।
अनि अब यो पानी सबै सुकेर तेल निक्ल्यो हो। केटीहरू माथि बसिरहेछ, मासुको सेन्ट पुरा मिठो आए आमा भन्दैछ माथिबाट हो। अब बिचरा तपाईँहरूलाई अब त्यो सेन्ट सुकाउँ भने सुनाउँ भने सुँघाउँ भने भएन, तपाईँहरूको नाक त पुग्दैन होला हो। अब हामी चाहिँ खाने, यसले पानी छोड्यो तेल निक्लिँदैछ। अब अलिकति पानी हालिदिन्छु, त्यसको बादमा धनियाँ माथिबाट लगाइदिन्छु। मेरो मासु चाहिँ रेडी भयो गाइस। खानु नपाए पनि त्यहीँबाट टेस्ट गर्नु होला।
ल यो मिर्चीहरू त राखिहाल।
लो गाइस पाक्यो हो। मैले ग्यास पनि बन्द गरिदिएँ। सब्जी खानेले सब्जी भात खाँदैछ, पनिर सब्जी भात हो। अब हामी मासु खाने पार्टीहरू खाने गाइस। कस्तो भयो कमेन्टमा बताइदिनु होला। एकदम दामी मकमक गनाउँदैछ। केटीहरू माथिदेखि नै भन्दैछ आमा दामी भयो, सेन्ट दामी आउँदैछ यत्रो माथिसम्म भन्दैछ। अब हेरौँ खाँदा चाहिँ कस्तो हुन्छ। कोही चाहिँ यहाँ सिरियस भएर सुतिरहेको छ, कोही परि परि कोही मरिमरि छ यहाँ। यिलो हाम्रो चाहिँ यो नानीको केक ल्याएको छ हो, मोतीले भरेको छ हेर्नु। मैले त अहिले नै के अरे खिचेको, गाडीमा ल्याएर के गरेको पनि केटाले ऊ ह्याप्पी बर्थडे पनि ठ्याप ट्याप पार्दैछ हो, ऊ झरिरहेको छ।
आमा
यस्तो भएको छ। मैले चाहिँ भरे एकदम यिनीहरू केटीहरू ग्याचङ ग्याचङ गर्छ नि त, यिनीहरूले काटकुट पार्छ खान्छ, त्यही भएर अहिले देखाइदिएकै। यस्तो छ केक चाहिँ, रिन्जी लामाको केक। बेलुकाको लागि हो केटीहरू आलुदम खाने, पिरो सुक्खा आलुदम खाने रे। अन्त बेलुकाको लागि चाहिँ रेडी हुँदैछ। लु परदेशी बाबु आइपुग्यो हो।
लुगा निकाल्नु पऱ्यो नि त।
ए के केहरू अब
कहाँ होइन के पनि छैन, यो मात्रै कान्छीले नि तपाईँलाई यो पठाइदिएको अरे, तपाईँले त्यसलाई त्यो पठाइदियो, पुरा मन पऱ्यो, पुरा पर्फ्युम पुरा मन पऱ्यो अरे, ज्वाइँले त्यसलाई ल्याइदिएको रहेछ अरे हो, चलाएको पनि छैन अरे।
के हो त्यो भन त?
होस् आमालाई यो लगिदिनु न, के पठाइदिउँ पठाइदिउँ, आमाले मलाई पठाइदिएछ, आमाले पनि थाइल्यान्डको पठाइछ, अन्त मैले पनि उयसको के भन्छ मालदिप्सको पठाइदिएको अरे आमा त। लु बाहिर देशको अरे, तपाईँले बाहिर देशको पठाइदिएको अरे नि त। ल
ल ल मैले बाहिर देशको पठाइदिएँ भनेर टक्कर लगाएको।
ईशानले फटाएर यसो सिलालाई ल्याएको न, सिलाइ ल्याएको थियो कि डल्लै मजाले फेरि डल्लुको लुगा निकाल्नु पऱ्यो नि त। यो चाहिँ डल्लुको लागि किनिदिएको थियो, त्यसले यति एउटा पर्फ्युम तपाईँले। कानको त कोही गएन हामी।
अब मेरो यो लाडली आएको छ हो। अब मैले अलिक सुख पाउँछु कि भनेको, अब सुख त सुखै पाइरहेको छु, तर अब अहिले म बिमार छु हो।
सुख पाएको छैन अहिलेसम्म, सुख पाइरहेको छैन म हुँदा।
अन्त अब दिनभरि त खटेँ, दिउँसोको सब कुरो बनाएँ। अब
आज चाहिँ आराम मलाई प्लिज, आज पुरा थाकेँ म, भोलिदेखिको ल।
बेलुकाको त अब होइन, अहिले बेलुका आलुदम चाहिँ बना, आलुदम म उसिनिरहेको छु।
अहिले म पुरा थाकेँ, पुरा कसम ढाँटेको कस्तो डर थाकिरहेको छु म, केही सक्दिनँ, म सक्दिनँ आज, माफ गरिदिनु मलाई, माफ कस्तो छ मलाई बिगार्छ भगवान्, म त्यस्तो सत्य सावित्रीहरू
पुरी कि आलुदम? ए पुरी, सुक्खा पुरी कि आलु? सक्दैन? के खाने? रक्सी खाने? आज बर्थडेमा हो के खाने? तोङबा?
कस्तो हेर्नु न अनि सासूले मलाई बिगारिसक्यो, म कस्तो सिधा थिएँ।
काट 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 काट, यो रिल काटिहाल है, राम्रो छैन है।
यो हाल्नुपर्छ। म मातेको देख्यौ भने म बाटोमा नालीमा लडेको सोच्नु सासूले गर्दा हो भनेर।
अन्त घुम्दै घुम्दै त्यो सेलरोटी जस्तै क्या, घुम्दै घुम्दै उम्दै टार भन्छ नि, त्यो घुम्दै फुलेर मेरै टाउकोमा लगाएको।
आयो थाकेँ। मैले ल्याएको सब्जीहरू देखाइदिनु न पर नाङ्लोमा कस्तो ल्याइदिएको छु नि दार्जिलिङको हरियो बरियो, दामी छ पर्फ्युम
ल ल ल ल ल ल ओके। अन्त मजाले घुमेँ, इन्जोय गरेँ मजाले, मजा आयो।
मजाले नि। थाकिरहेको छु पुरा स्विमिङ गरेर, बेसी स्विमिङ गरेर देखाएँ मैले, सिकेँ त अन्डर वाटर
देखेँ मैले गरेको देखेको छस्?
अब हेर्दा तपाईँ पनि गर्छ नि पहिला दिनदेखि बनाएर यही दिनमा क्या जनवरी जुन 1 तारिक।
अब हेर,
तपाईँ कान्छीलाई thank you कान्छी भनेर।
अब मेरो कान्छी, एकदम मेरो कान्छी बुहारीलाई धेरै धेरै धन्यवाद। मसँग टक्कर लिएछ। मैले पनि बाहिर देशको पठाएको थिएँ, तिमीले पनि बाहिर देशको पठाएछौ। Thank you so much. इटको जब पत्थर से दिएछ। अब चाङले के के ल्यायो माइतबाट हो, हेर्छु म, तपाईँहरूलाई पनि देखाउँछु ल। भनिहालेँ, मलाई थाकेर आएको छु, केही गर्दिनँ भनिहालेँ होइन, सुन्नुभयो होइन। अब यही बुढी उडी उडी ल।
गरम भएर
अरे हेर्नु त, मुला ल्याएछ, गाजर ल्याएछ, सागसँगै भएको हो। अन्त किनेमा मेरो फेभरेट हो, मेरो छोराको पनि, यो पनि मेरो फेभरेट हो हो।
दुइटा ल्याएको एउटा रोशनीलाई दिइहाल्यो, निङ्ग्रो पनि दुइटा ल्याएको एउटा रोशनीलाई दिइहाल्यो।
अन्त
ल्याएको छैन न फेभरेट भयो।
यो कतिवटा खान्छ यिनीहरूले यो चाहिँ?
हामीले ल्याएँ त यो बनाएको छ फ्रेन्च फ्राईहरू।
निङ्ग्रो पनि फेभरेट हो। आइसाला डुकु साग झन् के भन्नु र, अब सीमै छैन,
कतिवटा आउँछ यो?
यो कहिले बनाउने थियो फ्रेन्च फ्राईहरू?
सीमै छैन। निङ्ग्रो पाहाडको भनेको पाहाडकै हुन्छ, यी निङ्ग्रो यस्तो दामी हुन्छ नि।
आइटम कति छ त यहाँ? फ्रेन्च फ्राईहरू छ,
आमाले उयो बनाउनु त आलुदम बना त भन्दैछ तपाईँलाई, आलुदम बना भन्दैछ।
यो दुईजना फेरि बिजी छन्, यो दुईजना फेरि बिजी छन्।
फ्रेन्च फ्राई
ओइ सुक्खा रोटी खाने कि पुरी खाने अहिले भनिहाल कि भात?
खै अब उयो खानेहरूलाई सोध्नु।
खानेहरूलाई हामीले
खानेहरू अहिले उहाँ गएको छ,
आउँदैछ भने
जे पनि
रियाकोमा गएको छ, के के खाएर आउने। यिनीहरूले पनि बेसी खान्छ जस्तो लागेन।
आउँदैछ, दिदीलाई सोधेर।
घरको केक खाँदा एउटा थाकेर दार्जिलिङको ओह्रालो र उकालो बाटोले थाकेर मातेको जस्तै भइरहेछ।
एउटा मेकअप पनि छ।
यी परदेशीको। अब यहाँ आलु तास्नु लगाइरहेको छु, देखा त आलु तासिरहेको छ। अब आलुदम बनाउने हो, हेर्दै जाउँ के के अब बनाउनु पर्ने हो।
मैले एउटा ल्याएको छु पर्दामा लाउने किनेर त्यहाँ बा उयसको बर्खाहरूको।
खै देखा त हेरौँ।
यहाँ आउनु न,
आइसकेपछि यसरी चल्नु हुन्छ।
दुईवटा पर्दाको लागि ल्याएको।
कस्तो म आइसिङतिर कुरा गर्नु भन्छ लु भन्छ म।
दामी लाग्यो,
कान्ति जा, तेरो गाडी म छोडाइदिन्छु, मैले बात गरिदिएको छु, जा ल।
बान त पछाडि एकछिन हेरौँ।
तर मालबजार पनि तँलाई म मिलाइदिन्छु हो।
दामी लाग्यो।
दामी देख्यो त नि।
तर
उयसबाट ल्याएको, यो चाहिँ बिजनबारीको
ए कहाँबाट?
एमए पनि म बात गरिदिन्छु, एमएको मन्त्री छ होइन,
गोर्खाहाटबाट ल्याएको।
बिजनबारीको हाटबाट।
गोर्खाहाट, बिजनबारी पनि गोर्खाहाट लाग्दो रहेछ नि।
होइन पहिलाको एमए होइन,
यहाँ क्या यहाँको ल्याएको।
ल कसलाई दिएको छ?
ल यो त दुईवटा थिएछ, दुईवटा थिएछ यो त।
दामी देखेँ।
ल
बुद्धिस्टको घरमा दैलोमा पनि बुद्ध भगवानै हुन्छ, हेर्नु है।
मन्त्री छ भने जान्छ होला।
तपाईँहरूलाई यहाँ मेरो घरमा welcome छ।
कान्ति एउटा गाडी म छोडाइदिन्छु, कान्ति त्यहाँबाट 11 बजीतिर आउनु ल।
फुलको साथमा नि फेरि फुल पनि दिइहाल्छ हातमा, भित्र एन्ट्री हुने बित्तिकै। ल बुद्ध भगवान्को दर्शन पहिला गर्नु।
मैले बात गरेको छु हो।
ओम माने पेमे पत्नी सिटी हुँ भन्नु पहिला।
इयामा दामी देखेको थियो हेर त।
नम्बर पठाउनु जान, हामी तपाईँले भनिदिएको छु ल।
अब चालु रेडी मिसिन चालु।
कान्ति इन्ट्री गरेको छैन,
अब दुईजनाको किचनमा
कसले दिएको छ? पैसा दिएको छैन। ल अब हेर्नु, कतिजनाले त्यो गाडीको इन्ट्री पैसै दिएको छैन फेरि आजकल फेरि।
ल्याङफ्याङ भइरहेको छ सबै कुरो।
जस्तो राजेश पौडेलले कतिवटा गाडी ल्याएको थियो, पैसै दिएको छैन फेरि।
यहाँ सब फुलहरू पनि बुढो भएछ, मुर्झाएर केही छैन।
राजेश पौडेलको इन्ट्री नम्बर दिएर पैसा दिएको छैन भने त्यो गाडीले पाउँदैन।
यहाँ चाहिँ ताजै छ, ऊ त्यहाँ पनि ताजा छ नि, हरियो भइरहेको छ। माथि पनि ओइलै छ हौ, त्यो पत्ता सेतो खालको अर्को लाउनु पर्छ।
पैसा दिएको नम्बर दियो, त्यसले पठायो, पैसा दिएको छैन, गाडी पठायो।
ऊ त्यहाँ एउटा रेडी पारिरहेको छ हो।
ए यसरी नापिनु।
Welcome बेटी लोग, baby Welcome.
Hello guys. Hello guys.
अब सिधै माथि तिमीहरू ए
Hello, I'm here. डरलाग्दो हल्ला गरेको। म आउँदैछु माथि।
जहाँ माथि के के सजाउने त्यो।
प्लिज प्लिज गर्ल्स, यो बोक्दैन।
ओइ नानी रेन्जी
बेलुका तिमी बाबु आयो, मेरो बाबु आयो।
बाबु बाबु
एकछिन एकछिन पोस्ट।
बस अरे
तेरी प्यारी प्यारी दो अखियाँ तड़पाए मुझे के भन्दै थियो भन्दै
आइपुग्यो, बहिनीको बर्थडे खान आयो, बहिनीको बर्थडे खान।
म यसमा डान्स गरौँ।
आज कता जा
सामिना मिना।
त्यो पनि गर्न
तिम्रो डान्स तिमी डान्स भन्दा त यसले दामी गर्छ अरे डान्स। कता दाजु यो बोक्दैन।
एक्सन त तिमीहरू पनि। ओइ
आज यो कता कता दाजु
ए हेर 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 हेर
कति जहिले तेरो WWE
हेर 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 हेर
ल ल
WWE हुन्छ।
आयो म त
आमा हेर्नु न, मलाई कहाँ
ल, ए खाली छ, खाली छ, लैजा।
कहाँ खाली?
जा बाबु जा बेटा, मेरो प्यारो नानी।
खानाले त मलाई
खाना दिइहाल न अब।
अब त्यो एकदम बर्थडे हो, 100 वर्षको आयु होस्, एकदम
हाई भन्नु न यसरी, हाई त भन्नु।
भन्दैन।
सिधा रोग कष्ट सबै जाओस्,
रिजेक्ट हान्छ त यो भ्लगलाई आप्पाले,
भन्दिनँ।
जाओस् तिनीहरूको पनि
रिजेक्ट हान्छ भ्लगलाई।
क्यामेराम्यानहरूले देखाइदियो कतिजना छ।
भ्लगलाई reject. Third camera woman, fourth camera.
हातमा थुकिदिन्छु ल,
कति दियो?
ला ठोकिनु पऱ्यो, खाएको सबै ठोकिनु।
थुकिदिन्छु।
5000 त दिनु पऱ्यो।
तिमीहरूको पनि एकदम 100 वर्षको आयु होस् सबैलाई। ल यो खा, रोग कष्ट जाओस् एकदम।
यहाँ नथुकेको।
बुद्ध भगवान्ले तिमीहरूलाई रोग कष्ट जाओस्, सबै रोग कष्ट लगेर जाओस् है, हराउनुहोस् सबैको। खा, सबै खा, सबै खा। लु केक काट होइन,
खाना पानी त हो।
लु काट बहिनी, लु के लु नानी केक काट
यो फुल यो गर्न पहिला।
लु।
To you. Happy birthday to you. Happy birthday to Kenzie. Happy birthday to you. God bless you.
भयो, कति काट्नु अझै?
नानी म खाइदिन्छु तँलाई
खा सबैलाई खुवा।
खै किन आखे?
है, म खुवाउँछु तँलाई छाड।
मेरो नानी है मेरो
खिचे खिचे, होइन काटेको मैले, गरेर काटेको, खिचेको हो,
यसले खिच्नु नि अब।
अलिकति आलु ल्याउँदा खायो।
खिचेको हो अघि।
खिच्नु नि अन्त।
थिच्दैछ थिच्दैछ गर्दैछ त।
होइन फेरि
यसै दिलाई गरेको राजु दासँग।
होइन, अहिले
रेकर्डिङै छ हौ, रेकर्डिङ अनै छ त।
होइन, अघि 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 गरेको थिएन हौ।
झन्डै झन्डै भारत माता कि जय भयो झन्डै।
मैले अघि तपाईँले गरेको सबै खिचेर कि ह्याप्पी बर्थडे चाहिँ अर्को खिचिदिएको बुझ्यो?
गाँची त भक्कै चाहिँ
आनी आनी जाउँ, ए आनी जाऊ, आनी जानु।
फोटो फोटो
ए
लु रिन्जीको त आङी मामा,
बेसी भयो।
आङी मामा हो रिन्जीको।
हामी हाम्रो थुकिदिइहाल्न ल
आमी माम आमी माम तेरो बर्थडेमा त माम
खेलादैन हात।
साथीहरूले त आउने बित्तिकै बर्थडेको गिफ्टहरू अघि दियो, यहाँ ए गिफ्ट त कसले दिएन रहेछ नभन्नु हो। यहाँ त आउने बित्तिकै सबै दियो।
दिएको छैन। उनीहरू फ्रीमा खानु आएको।
हेर बिचरा किन हुन्छ थापे थापेर स्यालस थापे थापे अहिले पहिल्यै खोल खाल पार्यो।
फ्रीमा खानु आएको। अब त कुनै के लट्टिरहेको जस्तो उताउलो खालके उयो गरिरहेको छ, केटाकेटी यस्तो खालके भइरहेको छ।
केटाकेटी त हो नि।
म कस्तो भइरहेको छु?
तपाईँ ठिकै छ?
पनि थुक्दिनु
थुकिदे
कस्तो छ? मैले त थुक्ने भएन।
थुकिदे हातमा सातो जान्छ, ए सातो जान्छ, थुकिदे अझ
नथुकी त कहाँ हुन्छ हौ? ए छ मलाई।
ल थुक्ने त यहाँ ल जहिले थुकिदिन्छु ल।
थुकिदे त। अब
मैले दिन्छु ल।
लुगा फाटोहरू सबै पायो हो, अन्त अब हातमा थुक्नु पनि चाहियो नि त, त्यही कारणले।
मैले बिचरा लौ न, तिनीहरूलाई पनि दिन्छु ल।
लु खै ऊ राजु,
खानु मन लागेर छोरीहरूलाई।
यहाँ हो प्रो क्यामेरा गर्छ है, प्रो क्यामेरा
राजु जा,
मेघना
लु होइन यस्तो हुन्छ मान्छेहरू दुई दुईवटालाई खिच्नुपर्छ।
खाऊ खाऊ, तिनीहरूलाई पनि खानु मन लागेर नि त हौ।
इन्फ्लुएन्सरको जिन्दगी है, खानुहोस् न।
ए
इन्स्टा युट्युब दुइटै म्यानेज गर्नु पर्यो।
सबैलाई दिँदैछु त हौ, सानो सानो बिचरा खानु मन।
युट्युबर हुनु पनि त्यति सजिलो कहाँ छ, कस्तो साह्रो मेहनत काम युट्युबर हुनु।
लु जान तिमीहरू। ए लु
सजिलो छैन नि। हेर्नु यो पसिना निस्किँदा एकैछिनमा गरममा हेर्नु है।
बत्ती बत्ती उयो रहेछ नि बत्ती
मलाई आज थोडा सा बाटीमा आलुदम लेके आउनु।
आखेला आखेला खायो त खाना पनि।
आप्पाले आलुदम खान्छ अरे हौ।
ए
अन्त अहिले पछि
छिट्टै
चमच भी डाल के ले। खाँदैन?
जा भाइ त, जा बेटा जा।
सुशान्त दादा
अब बहिनीलाई राम्रो आशीर्वाद दे,
ए आशीर्वाद हो।
बहिनीलाई राम्रो आशीर्वाद दे।
जानु न गएर मलाई आउनु।
लु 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 जा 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 जा,
ए एक नम्बर। म थुक्दिनँ है।
आशीर्वाद दियो बहिनी नानीलाई।
ए म थुक्दिनँ, म थुक्दिनँ।
तर चारैजनालाई है।
लु लु लु, अँ चारजनालाई थुक्दैन अब,
खाएको छैन।
ईशान कस्तो फरे।
बहिनीलाई राम्रो थुकिदे।
मुखभित्र नआउनुहोस्, अहिले पुरा उयो हुन्छ यसले।
यसको त विश्वास गर्नु हुँदैन है।
ल खायो, बहिनीलाई खुवाएन आफै खायो, के भएको यो?
दामी रहेछ है।
ल सबैलाई बाँडिदिन्छु ल म केक ल।
लु सबलाई बाँड।
यो छिमी नि दिन्छु आफै लगेर यहाँ बेलकुनीमा राखेर फ्यानमा पनि गर्नु
आफै बसेर मैले बनाएको
ए हेर बहिनीलाई खुवाउनु छैन, आफै
पक्का
माटो बेलकोनीमा राखिदेऊ राखिदेऊ यो छिमी भुइँमा राखिदेऊ ल, हावाले निकाल्छ।
खायो, एक रस खायो।
म आफै बसेर बनाएको त मैले।
के हो?
यो खाने हो?
ए मालाको मालाको खाने होइन, मालाको
त्यो लाउने हो मोती। अँ रहेछ माला रहेछ। मैले खाएँ त, मैले टोकेँ अघि। कतिवटा छ हौ खानेवाला नै। सानो वाला हो, सानो वाला माला।
होइन, मालाको माला हो,
तेरो गिफ्टै बिर्सिछु मैले।
मालाको
माला हौ, कसैले जुत्ताएर अघि लगाएको अरे त
सानो सानो खानुहुन्छ।
ल गिफ्ट आइज।
सानो सानो
मालाको मैले निकालेँ,
अहिले उसले निकालेर बनाएको माला
मलाई निकाल पैसा मेरो, खोइ पैसा मेरो।
मैले ब्रेसलेटबाट निकालेको।
बोल्यो न। चाकु लाउँदा मिठो हुँदैछ।
ओइ आङी चाहिँ पैसा माग्दैछ भाइले।
अनि तपाईँको पैसा कहाँ राख्थ्यो मेरो? ए यहाँ रहेछ। ल
हाम्रो त दिउ है।
मेरो बर्थडे गिफ्ट
चक्लेट हो, चक्लेट हो यो।
दामी रहेछ अलिक।
मालाबाटै खाएर
प्लेट लिएर आइज एउटा।
लु खै यो दुईजनाहरू ओइ के खाना आइज अन्दरमा, के खाने छ? सबभन्दा बेसी
ह्यान्डसम।
प्लेट लिएर आइज न।
ह्यान्डसम हो, केक पनि बेसी खायो। लु
त्यो यिनीहरूको त्यो उयो ल्याइदिएको छु कि फ्रोजन त्यो सपिङ मलबाट त्यो बनाइदिनु ल, फ्राई गरिदिनु।
आइज।
खालि त्यो मात्रै गर्नु, सबै त भएको ल,
मेरो हात त यत्रै पुग्छ मेरो हात।
सबै बाँड्दै मात्रै गर्नु।
लु सबलाई अलिअलि केक दिइहाल्नु।
अनि किन ब्लर आयो?
तिमीहरू के खाने, रोटी खाने सबै?
रोटी के खान्छ सोध न, फटाफट बनाइहाल्नुपर्छ।
ए तिमीहरू पुरी खाने के खाने?
पुरी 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 छ, पुरी र पनिर छ।
भात पनि छ, आलुदम पुरी अन्त पनिर मासु के खाने?
के पुरी खाने?
ए
हामीले अघि खाएको त भातै खान्छु म।
भात खाने तिमीहरू?
यिनीहरू त बेसी खान्न नि त।
भात खाने रोटी खाने?
तर खाँदैन बेलामा भोक आयो भने त म हेर्न पछाउँछु।
ल है सबलाई दिइहाल।
अघि
तँ के खाने? पुरी खाने कि भात खाने कि के खाने?
भात खान्छु त, भात खान्छु।
हाँ ल
यो रहेछ, हेरौँ न के रहेछ, भेजहरू रहेछ कि के मैले भनेको त्यो चाहिँ के हो, भेजै हो, त्यही हेर्दैछु।
खै हेरौँ के के हो यो चाहिँ, के हो त्यो? आलुको हो सब नि, हामी खानु सक्छौँ।
होइन चिकन हो यो, चिकन बेबी, एउटा चिकन हो यो,
छोप्दा पनि हुँदैन उसलाई। ससेज यिनीहरूलाई।
सस रहेछ हौ, त्यसै
के अरे आमा?
सस सस
अनि देखाउँ न यहाँ।
भ्लग बना न।
खै त्यहाँ आलु देखा न, आलु हेरौँ के हो के के
अब चाहिँ म यिनीहरूलाई यो फ्राई गरिदिइहाल्नु अरे, अर्डर आएको छ मेरो ब्युटिफुल फोर लेडिजकोबाट, गर्ल्सकोबाट।
खालि खानु नेपालीको त हो। अब न्यु मात्रै बर्थडे त केक काट्यो, बत्ती झ्यापा पार्यो हो, ए खालि न्यु भित्र के के पाकिरहेको छ।
अन्त यो चिकनको रहेछ सबै बनाइदियो। यो त यति छ त, कति पनि छैन, आपालाई पनि दिन्छु। यो पनि त ल कति फ्रेन्च फ्राई नि क्या मिठो सिल्भियाको त यस्तो दामी कि साह्रो नभएछ नि।
हाम्रो चाहिँ परिवार छैन है, सानो परिवार छ हो,
फोन गरेर नि, होइन फोन गरेर
सानो परिवारहरू छ, यो दुई बहिनीहरू छ। अब त हामी इन्जोय गर्ने नेपालीको न्यु मात्रै हो। अब इन्जोय स्टार्ट भयो ल गाइस। आङ्गिला र मलाई के दिने अरे?
ससेज र भेजको पकौडा दिन्छु होइन, फ्रेन्च फ्राई चाहिँ नखानु भनेको ल, आलुको नि फ्रेन्च फ्राई चाहिँ ल, भेज पकौडा पो खानु।
ओके ल ल ल ल ल।
उयो केक चाहिँ आमा राखिदिनु रहेछ है किन?
अब हाम्रो खानापिनाहरू सबै पाक्यो हो, खानु बाँकी छ अब, तर हामीहरू अब अलिअलि बुझ्यो होला होइन, त्यस्तो त म नखिच्ने। अन्त अब विश्राम, हाम्रो इन्जोय स्टार्ट भयो।
म चाहिँ अहिले बनाउँदैछु हो के भन्छ फ्राई चिजहरू। यहाँ चाहिँ बनाइसकेँ भेजको यो भेज पकौडा अनि फ्रेन्च फ्राई। अनि यहाँ चाहिँ आमाको लागि म ससेज बनाइदिँदैछु, चिकन ससेज। यो चाहिँ मैले दार्जिलिङबाट ल्याएको चाहिँ होइन भन्नु होइन, अनि सुन्यो होला नि फेरि होइन, यो चाहिँ रोशनले लिएर आएको रहेछ हो। अन्त अब आमाहरूलाई मतलब के भन्छ ननभेज खानेहरूलाई चाहिँ यो, भेज खानेहरूलाई चाहिँ यो। यहाँ फ्रेन्च फ्राई पनि हुँदैछ, देख्नु हुँदै होला। खै हौ क्यामेरामा देख्दैछ देखेको छैन। सब मेरो फोन चाहिँ माथि रहेछ, आमा फोनबाट खिचेको यो। आमाको, मेरो आमाको पनि आइफोन छ नि, फेरि आइफोन आमाको दुइटा फोन छ नि।
ल गाइस, बर्थडेको न्युले अब ठुलो मान्छेहरूको पनि यहाँ के के हुँदैछ हुँदैछ हो।
भगवान् 10 बजेछ, के ढिलो।
10 बजिसक्यो, यी भाज्दै ठिक्कै भइरहेको छ हो।
म घरमा भए चाहिँ त्यसलाई पनि सबैले खाना पनि खाइसक्थ्यो, साँच्ची भनेको कस्तो ढिलो गरेको।
ढिलो गरे त अन्त ढिलै गर्नुपर्छ भन्यो।
म आउँदा त केक काटेर खाना खाने पो टाइम होला भनेको त यस्तो हुन्छ।
अब यहीँ
छडाहरू अब यहाँ
यो आएर नि फुटानी देखाउँदैछ, त्यो रेडिमेड यो भाजेर हो ठुल्ठुलो कुरा गर्दैछ यसले।
छडाहरू सब
हेर्नु
छडाहरू यति बेलासम्म खाएर सुत्नु छैन।
सब कुरो पाकिसकेको, सिर्फ भात चाहिँ खाने बेलामा तातो तातो खानुपर्छ भनेर।
त्यस्तै सोचेको थिएँ म त, गयो खायो सुत्यो।
देख्यो सासूले बुहारीलाई के के भन्दैछ, यहाँ अर्डर दिँदैछ।
मैले तपाईँलाई भनेको, मैले रोशनलाई भनेको।
रोशनलाई भनेको रे कुरा घुमाए उयो सेलरोटी गोलाइ जस्तै। भात छ, अर्को भात पनि तातो तातो यहाँ चामल पकाएको हो। यहाँ आँटा यिनीहरूलाई मुछ्नु लगाइरहेको छु, कसले पुरी खान्छ हो।
आँटा चाहिँ राख भनेको छु। आमा तपाईँ यो भेज खाने आमा?
कुन चाहिँ
यो भेज खाने?
त्यो डल्ले पनि खाने।
आलु चाहिँ नखाने। मेरो लागि पनि राखिराख्छु यहाँ ल, दुईवटा ल, 2 पिस ल। सबै बनाउँदिनँ, दुई दुई पिस बनाउँछु। तपाईँ दुई म दुई, तिनीहरूलाई फेरि नानीहरू पनि छ हो। एकछिन ल, म हालिदिन्छु, पहिला
लु अब म गएकै खानु।
वेट वेट ससु मम्स आप लोग को
अस्ति भर्खर झन्डै गुल्टेको हो, के गर्नु अब बहाना भयो यी यस्तोहरू अब घिचाउँछ त कहाँबाट मान्छे सलाक सलाक हुन्छ नि।
अब बुहारी यसो त यही हो, खुवाएको खुवाएको झन्।
अब लु गाइस, अब नेपालीको एउटाको बहानाले सबैतिर उयो हुन्छ भनेको रमाइलो हुन्छ भने त्यही अब रमाइलो गर्नु गएकै बाई। अब साथी हो हेर्ने, मैले त यी उयो खाएकै कोल्ड ड्रिङ्क खाएको साधु भएको छु हो, विश्वास गर्दैन होला नि, फ्यान्टा यहीँ छ, साधु भएको छु। दिदीलाई म साधु हुनै म जस्तै भनेको छु हो, बुढी मान्छे अब के गर्नु,
रातले दिनु भयो।
त्यो ल्याइदिएको बुढियालाई। सुत्केरीको निवा गरी टाउको मैले खाएँ भन्छ नि, त्यही भएको खासमा। नानीको बर्थडेमा ठुलो मान्छेको पो बर्थडे बर्थडे बाफ्रे हो। तर जिन्दगी यस्तै ठिक छ होइन। यो बसन्ती लामालाई चाहिँ तपाईँहरूले नफ्याँक्नुहोस्, नफरत नगर्नुहोस्, माया गर्नुहोस्। तपाईँहरूलाई मैले पुरा माया गर्छु, मलाई पनि त्यसरी माया गर्नुहोस्। मेरो यो भ्लगमा चाहिँ लाइक र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। तपाईँहरू पनि इन्जोय गर्नु, पुरा घुम्नु जानु मन लागेको ठाउँमा घुम्नु जानु। काम भनेको कुरो त नि जन्मेकोदेखिको काम कहिल्यै सकिँदैन, जब बिहा भएर जान्छ नि तबसम्म सकिँदैन। मरेर माटो मुनि पसेपछि मात्रै हाम्रो काम सकिन्छ। त्यही कारणले साथी हो, दाँत नझरिन्जेल आँखा अन्धा नभइन्जेलसम्म चाहिँ पुरा इन्जोय गर्नु। म त पुरा इन्जोय गर्छु, जोसुकैले जेसुकै भन्नु मलाई मतलब छैन। त्यो समाजहरूले म बिमार भयो भने, मेरा छोराछोरी बिमार भयो भने पैसा दिन्छ, डक्टर देखाउँछ, रासिन भरिदिन्छ?
अच्छा मिलता हुन्छ। अच्छा से खाऊ ना। बोल रही हूँ अच्छा से पेट भर के।
भरिदिँदैन नि त। आफ्नो पैसाले घर संसार चलाउनु पर्छ, आफ्नो पैसाले दुख बिमार झिल्नुपर्छ होइन, पैसाले डक्टर देखाउनुपर्छ। त्यो गाउँ समाजहरूले दिन्छ? दिँदैन। आफ्नैहरूले त दुःख पायो भने कुकुरलाई जस्तो लखर्छ। अहिलेको जमाना यस्तो रोगडा रोगडा छ भने सब कुरो साथीभाइ पनि पाउँछ, सागका सन्तान पनि पाउँछ।
किसका आदमी बोलता था लोग को अच्छी मिलता था।
सबभन्दा ठुलो यो रोगडा हो। गाउँमा साथीभाइ चाहिन्छ यो मुखले गर्दा। यो मुख ठिक राख्यो भने साथीभाइ दुःख पऱ्यो भने गटङटङ आइहाल्छ। साथीभाइ ठिकमा राख्नुपर्छ, यस्तो पैसा रोकडा राख्नुपर्छ। बाँकी बाहेक आफूलाई जे गर्नु मन लाग्यो, इन्जोय गर्नु मन लाग्यो, आफू घुमो फिरो डुलो बास। आफ्ना पैसा आफ्नो पैसाले गर्छ, अरूको किन डर बोक्नु? म त कसैको डर बोक्दिनँ, भगवान् कसम खाएर भन्छु। मेरो नानीहरू मसिनो मसिनो हुँदा मैले कस्तो कस्तो झिलेको छु। कसैले बिचरा तेरो पासमा पैसा छ, तेरो के अरे तँलाई के हुँदैछ, कसैले पनि मेरो सन्तानधरीले पनि देखेर पनि अनदेखा गरेको छ। त्यही कारणले पैसा भन्ने कुरो चाहिँ नि यस्तो गरेर मुठी मारेर राख्नुपर्छ हो। म त्यही कारणले त्यही भन्छु, इन्जोय गर्छु, घुम्छु डुल्छु, जोसुकैले जेसुकै भन्नुहोस् मलाई मतलब छैन। कसैले मेरो घरमा रासन पानी भरिदिएको छैन, कसैले मलाई जे जे लाउनु लाग्यो त्यो त्यही लाउने कपडा किनिदिएको छैन। किनिदिएको छैन भने त पाप लाग्छ हो। मेरो ठुलो भाउजू घरमा गएको थिएँ, मलाई राम्रो ब्रान्डेड ब्रान्डेड लुगाहरू किनिदियो, पेन किनिदियो, भेस्टहरू किनिदियो, दुई दुईवटा भेस्ट किनिदियो हो। राम्रै ठुलै मलमा लगेर किनिदियो भाउजूले। म मेरो नर्बु चाङलाई पनि म नराम्रो भन्दिनँ, त्यसले पनि मलाई अनलाइनमा सर्ट किनिदियो। मैले घुम्नु जाँदाखेरि लगाएको सेतो र कालो धर्का धर्का भएको भएको मेरो चाङले किनिदिएको। मलाई म सबलाई माया गर्छु, सबको दुःख बुझ्छु नि, त्यही कारण त मलाई माया गर्छ त। मेरो I love you to मेरो अनिल चाङ, अनिलले, मेरो छोराले, अमृताले मलाई पनि पुरा माया गर्छ। यहीँ बस्छ छेमा, आमा मरेर गयो, हाम्रो आमा भने पनि जे भने पनि तपाईँ नै हो, यहीँ बस्नु भनेको थियो। तर मेरो पनि त संसार छ नि त। म जान्छु, सबैकोमा जान्छु, मेरो भाइ बडीकोमा पनि जान्छु, मेरो दाजु भाउजूकोमा पनि जान्छु, सबकोमा जान्छु सन्तानकोमा।
जब दुःख पर्छ तब म जान्छु। मेरो संसार पनि त हेर्नु पर्यो नि त। मेरो पनि त नाता नातिनी छ, मेरो छोरा छ होइन, मेरो घर परिवार छ, सन्तान छ, हेर्नु पर्यो नि त। आफू बसेको जस्तो हुँदैन। त्यही भएर सबैको म मन बुझाउँछु, गाउँठाउँमा पनि मन बुझाउँछु सबलाई। त्यही त रहेछ जिन्दगी होइन। मरेर जानु के छ र? मान्छेसँग दुश्मनी मोलेर फुटानी देखाएर ठुल्ठुलो कुरा गरेर के पाउँछ? केही पाउँछ? केही पाउँदैन। आज बाख्राकोटमा म बिहा भएर आएँ, 3 जग्गा बसेँ। पहिला सासूसँग बसेँ म, जेठानीहरूसँग बसेँ, 8 वर्ष बसेँ। त्यसको बादमा मेरो बुढाले अलग्गै राख्यो। मैले त्यति बेला पनि भने मेरो बुढालाई हामी अलग नहौँ भन्दाखेरि मलाई मेरो बुढाले नै जबरजस्ती अलग्गै राखेको। 2 वर्ष हामी अलग्गै बस्यौँ। त्यसको बादमा आफ्नै घर बनायौँ। त्यहाँदेखि मेरो सासूलाई ल्याएँ मैले होइन। मेरो सासूको मैले देखभाल गरेँ। मैले झुट बोलेको भने गाउँको मान्छे पनि देख्छ। मेरो सासूलाई मैले नुहाइदिएँ पनि, बिमार हुँदा गुमुत पनि सोरेँ। आज मलाई मेरो सासूले आशीर्वाद दिएको थियो र आज मलाई पुगिसरी आइरहेको छ।
पानी पेटमा पुग्छ।
मेरो आमा र मेरो सासूमा मैले फरक गरिनँ कि मेरो यी आमाज्यू यी छ, मेरो आमाज्यूलाई सोद्धा पनि हुन्छ। मेरो आमाज्यूले पनि मलाई पुरा माया गर्छ, ठुलो आमाज्यूले माया गर्छ, जेठीपट्टिको आमाज्यूहरूले पनि मलाई माया गर्छ, कान्छीपट्टिको मेरो नन्दाहरूले पनि, देवरहरूले पनि सबले मलाई इज्जत गर्छ, माया गर्छ। तिनीहरूलाई किनकि म माया गर्छु नि त। अरूकोबाट माया पाउनु लागि आफूले पनि माया गर्नु पर्यो नि त। त्यही कारणले मलाई सबले माया गर्छ। म गएँ भने ओत्लाबारीमा छ हाम्रो एक गुण, ओत्लाबारीमा गयो भने सबजना खुसी हुन्छ, किनकि म सबैलाई माया गर्छु। म त छुट्याउँदिनँ, यो जेठीको, यो कान्छीको, यो माइलीको भनेर छुट्याउँदिनँ नि त। त्यही कारण मलाई सबले माया गर्छ। मेरो कान्छीपट्टि सासूको, मेरो कान्छी नन्दाले झन् मलाई ज्यानै दिन्छ, पुरा माया गर्छ। मेरो देउरानी देवरहरूले माया गर्छ, मेरो आमाज्यूहरूले पनि माया गर्छ। म माया गर्छु, उनीहरूले पनि मलाई माया गर्छ। म बिमार हुँदा अस्ति आमाज्यू आयो, घरमा काम गर्ने पनि थिएन, सबै मेरो आमाज्यूले मलाई खाना पकाएर खिलायो। त्यति बेला मेरो बुहारी चाँडोमा माइत गएको थियो, उसको पनि त्यस्तै परेको थियो, काका खसेर गएको थियो। त्यति बेला मेरो कान्छी, यो मेरो कान्छी आमाज्यू हो, उसले आएर मेरो घरमा सबै उसले काम गर्यो, म बिमारी छु भनेर। किन म माया गर्छु नि त, उनीहरूलाई म छुट्याउँदिनँ नि त। कतिजना औरतहरू आफ्नो माइत घरलाई मात्रै मुठीमा ल्याउनु, ससुरालीलाई पर पर गर्छ नि, त्यो सब छुइनँ। मेरो छोरा छोरीलाई पनि आफ्नो फुपूसँग बेसी झ्यामोस् भनेर, आफ्नो बुढाको सन्तानपट्टि बेसी झ्यामोस् भनेर म त्यस्तो गर्छु। यदि मैले मेरो माइत घरकोलाई प्रति बेसी मैले झ्यामेको भए आज मेरो छोराछोरी माइत घरपट्टि छुट्टी हुँदै बेसी जान्थेन, जाँदैन, आफ्नो फुपूहरूको घरमा जान्छ। मेरो व्यवहार चाहिँ त्यस्तो छ, चाहे जे पनि होस्, चाहे गरिब होस् चाहे धनी होस् होइन, आफ्नो बुढाको सन्तान सन्तानै हुन्छ। किनकि हामी त माइत घरबाट बिदा भएर आएको हो नि त। मरेर पनि बुढाकै घरमा मर्नुपर्छ, अर्थी उठ्छ। त्यही कारणले म मेरो छोराछोरीलाई बुढाको सन्तानपट्टि बेसी पहिलाउँछु। त्यही कारणले मेरो छोराछोरीहरू पनि सबैजना बुढाको सन्तानपट्टि नै बेसी, छुट्टी भए नै बुढाको सन्तानपट्टि जान्छ। मैले त्यस्तो गरेको छु भने पो मेरो छोराछोरीले भोलि बुहारी ल्याउँदाखेरि पनि बुहारीले उसको माइतको सन्तान बेसी बेसी ढकल्छ नि त। मैले मेरो माइतपट्टि बेसी देखाएर ससुरालीलाई पर पर गरेँ भने मेरो बुहारीहरूले पनि सिक्छ नि त, मेरो छोराहरूले पनि। अहिले मेरो बुहारीले मेरै यता बुढाको सन्तान बेसी पहिलाउँछ। यदि मैले माइत घरपट्टि बेसी चिनाएर आफ्नो बुढाको सन्तानलाई पर ढकालेको भएदेखि आज मेरो बुहारीहरू मेरै सन्तानपट्टि जान्थ्यो नि त। त्यस्तो हुन्छ पालोको पैँचो।
आमाबाट छ सबै कुरो, छोराछोरी बाङ्गो टेढो हिँड्नु नहिँड्नु। मेरो मन चाहिँ त्यस्तो छैन। अहिलेसम्म मेरो शाखा सन्तानलाई मैले, मेरो बुढाले बहुत कमाउँछ, कन्ट्र्याक्टर पनि हो, गाडी पनि बहुत छ। मैले मेरो सन्तान मेरो माइत घरमा पैसा रुपियाँ ठेल्नु, मेरो दाजुभाइलाई ठेल्नु म सक्दिनँ कि। तर मैले आज त्यस्तो गरेँ, मेरो छोरा बुहारीले छोराले पनि त्यस्तै गर्छ नि त, उसको ससुरालीपट्टि बेसी ठेल्छ नि त। त्यही कारणले मैले चाहिँ यो कुरा चाहिँ मैले गरिनँ, सिकाइनँ मैले। आज मेरो छोरा बुहारीले मलाई कति माया गर्छ, ज्यान दिन्छ। आज उसको बाउलाई पनि कति माया गर्छ, उसको दिदीबहिनीलाई पनि कति माया गर्छ, उसको फुपूहरूलाई पनि कति माया गर्छ, उसको काका काकीलाई पनि कति माया गर्छ। त्यो हो नि त, सब सिक चाहिँ आमाबाट हुन्छ। म त्यो सिक गलत सिक्दिनँ, किन मेरो छोराछोरीलाई मैले गलत सिकाएँ भने मेरो छोराछोरी पनि गलतै हुन्छ नि त। आज मेरो छोरालाई गलत सिकाएँ भने मेरो छोराले पनि ससुरालीपट्टि मात्रै बेसी ध्यान गर्छ नि त। त्यही कारणले म चाहिँ यस्तो खालको छु, चाहे तपाईँलाई मन परोस् चाहे मन नपरोस्, यो बसन्ती लामाको भ्लगमा चाहिँ लाइक र सब्सक्राइब गर्नुहोस्। मेरो माइत घरमा कोही मर्यो पर्यो बिहा बटुल भयो म जान्छु, किन जाँदिनँ? मेरो माइत हो, मेरो भदैनीको मेरो जो पनि होस् बिहा होस् म जान्छु, मरौ पर होस् म जान्छु, किन जाँदिनँ? मेरो खुन हो नि त, म जान्छु नि त। तर यो मेरो खुन भयो भनेर मेरो छोराछोरीलाई पनि आफ्नो बाउको सन्तानलाई चाहिँ उयो पर गरेर माइत घरको सन्तानलाई मात्रै चिना भने त भोलिको दिन बुहारीहरूले पनि आफ्नो सन्तानपट्टि मात्रै बेसी धाउँछ नि त। त्यही कारणले म चाहिँ यो हुनु दिनँ। मेरो बसन्ती लामा चाहिँ यस्तो खालको छ है, चाहे तपाईँलाई मैले बोलेको मन परे परोस्, नपरे नपरोस्, मेरो मन खुल्ला छ। मैले मुखमा जे आयो, मेरो मनमा जे छ त्यही भनिदिएको मैले। कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। मैले सही भने कि गलत भने यो पनि लेखिदिनु होला। आज मेरो बुहारीले किन बुढाको सन्तान मेरो आमाजु आइरहेको छ, मेरो आमाज्यूलाई कति इज्जत गर्छ, किनकि म आमाज्यूलाई इज्जत गर्छु नि त, माया गर्छु नि त। त्यही कारण त मेरो बुहारीले मैले गरेको देख्छ, सिक्छ। आज मैले उसलाई कुकुर जस्तो गरेँ भने मेरो बुहारीले पनि त्यही गर्छ नि त। मेरो सासूले त याद गर्दैन, म किन गर्नु भन्छ नि त। त्यही हो कुरा चाहिँ। म चाहिँ आज मेरो छोराछोरीहरू स्कुल पढ्दाखेरि छुट्टी हुँदा आफ्नो फुपूकोमा जान्थे, मेरो माइत घरमा जान्थेन नि। मेरो मामा माइजू छ भनेर जाँदैन थियो, किनकि मैले शिक्षा त्यस्तो दिएको छु नि त। भोलिको दिनमा मेरो छोराले बिहा गरेर बुहारीले पनि त्यही गर्छ नि त, उसकै माइतपट्टि मात्रै धाउँछ नि त। त्यही कारणले मैले जुन कुरो गरेको छु, मैले सही कुरो गरेको छु। मेरो बुहारीले आज उसको माइतमा बेसी उयो गर्दैन नि, सपोर्ट गर्दैन नि। म त भन्छु तँ अब आफ्नो माइत घर त्यागेर आइस ससुरालीमा, आज यहाँ हामीहरूलाई पो हेर्नुपर्छ त। तैँले ससुराको सन्तानहरूलाई तैँले याद गर्नुपर्छ, आउँदाखेरि इज्जत गर्नु सिक्नुपर्छ भनेर मैले यो कुरा चाहिँ मैले जनाएको छु नि त। त्यही कारणले मेरो बुहारीले मेरो बुढाको सन्तानहरूलाई चाहिँ इज्जत गर्नु सिकेको छ। सब कुरो औरतबाट हुन्छ। छोराछोरी गलत बाटो जानु नजानु, कुन सही कुन गलत, यो आफ्नो घरमा आमाले सिकाउनु पर्छ। मैले चाहिँ यो सिकाएको छु। मैले गलत सिकाएको हो भने तपाईँहरूले कमेन्टमा नराम्रो कुरा भनिदिनुहोस् है, म रिसाउँदिनँ। एक दिन त मरेरै जानु छ, यो संसारबाट उठेरै जानु छ, म किन रिसाउनु? म यति गलत मैले भनेको हो भने मलाई गलतै लेखिदिनुहोस्, म रिसाउँदिनँ। सही लेखेको हो भने सही नै लेखिदिनुहोस्।
यदि मैले गलत लेखेँ कि सही लेखेँ। आज मेरो छोरीहरू दुईजना छोरीहरू छ, बिहा भएर गएको छ। यदि मैले गलत मेरै सन्तानपट्टि मात्रै मैले देखाउनु हो भने नि बुढाको सन्तानलाई मारीमेटी भइसक्थ्यो। आज किन मेरो सानो छोरी पनि नोकरी छ हैन, ज्वाइँ पनि नोकरीवाला छ, छुट्टीहरू भयो भने घुमेर कहाँ जान्छ? उसको फुपूहरूकोतिर जान्छ, भएन उसको आफ्नो बुढाको सन्तानपट्टि जान्छ। मेरो ठुलो छोरी पनि त्यही हो। नभए त मेरो माइत घरमा धाउँथ्यो नि त। मैले यो कुरो सिकाएँ नि, यो कुरो सिकाउन राम्रो हो। बुढाको सन्तानलाई चाहिँ मारी मिटी पारेर आफ्नो माइत घरको सन्तानलाई मात्रै चिनाउने चाहिँ यो गलत हो। म यो यस्तो औरतहरूलाई मलाई मन पनि पर्दैन। मैले मेरो सासूले मलाई के के चाहिँ भनेन, के के चाहिँ गरेन, तर मेरो सासूले मलाई के के भन्यो, के के गर्यो, मेरै लागि गर्यो नि त। मलाई सिक सिकाएको हो नि त उसले। मेरो सासूले यस्तो भन्यो भनेर म उसलाई नफरत गरेर उसलाई नहेरेर यो गरेको भएदेखि मेरो बुहारीले पनि आज मलाई त्यस्तै गर्थ्यो नि त। तर मेरो बुहारीले कहिले पनि त्यस्तो गर्दैन। त्यस्तो यो कुरा चाहिँ त्यस्तो हो। मैले आज मेरो सासू मरेर गयो होइन, घेवा घिन्जन जुठो बार्नुदेखिको लिएर सब कुरो गरेँ हामीले बुढाबुढी मिलेर।
आमा भन्दैछ बुवाहरूले।
है ल खाना त तँ कति खान्छ के खान्छ पसेर खा।
त्यही त आफ्नै घर त हो नि।
अन्त हेर्नु आज मेरो सासूलाई मैले स्याहारेँ, गु पनि सोरेँ, बिमार हुँदा मैले हेरेँ, सब कुरो गरेँ।
के भएको यो त खेलाउने रहेछ।
मेरो आमा, यो मेरो आमाज्यूले बार बार भन्छ अहिले, हो कि होइन भन्नु त, मैले आमालाई स्याहारेँ कि स्याहारेँ, कसले हेऱ्यो?
हो त।
बुहारीहरू घरमा कसले हेऱ्यो? जोडले भन न त हौ। अन्त
तिमीले
मेरो सासूको कान्छी छोरी हो होइन,
यो त के भएको है?
तर के अरे, तर
माथि त भयङ्कर रहेछ हौ।
मैले मेरो सासूको गु मुख सोरी बिमारमा हेरेँ, बहुत कुछ गरेँ मैले, बहुत कुछ किया।
ठिक नै आज।
इसीलिए तो मेरा सास मर गया, फिर भी मुझे आशीर्वाद मैंने पाई है। मेरा सास लक्ष्मी का था, उसका पास पैसा कभी भी नहीं टूटती थी। मेरा सास गुजर गया, कितना अच्छा अच्छा कपड़ा था, मैं सब बहन उसको बेटी लोग को बांट दिया, कितना को गरीब दुखी को मैंने बांट दिया। मैंने क्या रखा है?
उसके ऊपर ना चावल देखा है
मैंने सिर्फ उसको पैसा रखने वाला थैली होता है ना, थैली, वो रखी हूँ मैंने। एक ठो फाटा हुआ एक ठो चौबंदी चोलो मैंने, ब्लाउज मैंने रखी है, क्योंकि मेरा सास ना, मेरा सास लक्ष्मी का था, इसीलिए ये दो ठो चीज मैंने रखी है, बाकी कुछ भी नहीं रखी है।
वो खै सस चाहिँ यहाँको ऐसा लम्बा वाला था ना।
यो ठिक रहेछ।
मेरा सास ने गाली दिया है, लेकिन मेरा लिए दिए ना, आज मैंने वही सीख सीखी हूँ,
नहीं है यो कसको हो?
आमाको।
खाइदियो मैले छैन रहेछ अहिले बाँकी।
यही सीख सीखी हूँ। इसीलिए मेरा बहू ने भी आज मुझे पूरा माया करता है, मैं जय बोलती हूँ वही करती है,
खाउँला नि एक्लै खान सक्दैन।
भक्कैमा घर बस्ने त हो रुँदैछ है त्यो।
वही करती है। इसीलिए ना औरत लोग जात होके ना बच्चा लोग को सही रास्ता दिखाना चाहिए, गलत रास्ता दिखाना नहीं चाहिए। मैंने सही बोला तो सही कमेन्ट में लिख दीजिए, मैंने गलत लेखा तो गलत कमेन्ट लिख
हालिदिनु नि।
हामीलाई पुरा रहेछ।
दीजिए।
बच्चा डक्टरले खाएर पुग्यो डक्टरैसँग।
बाई। अब हामी इन्जोय गरेको ल, नानीको खुसीमै। बाई। फुपू भदैको प्यार हेर्नु नि, आमामा।
ठुलो माया
उयो लाइट बाल्नु न, उज्यालो हुन्छ।
फुपूले पनि भदैलाई त्यतिकै माया गर्छ, भदैले पनि फुपूलाई त्यतिकै माया गर्छ।
किन म त यिनीहरूलाई पुरा याद आउँछ, म पुरा याद आउँछ त, एउटा खुन होइन क्या हो।
कपालै हल्ला चाहिँ आइलो छैन।
झरेर झरेर
काट्नु भनेको नि आङ्गेलाई अलिक फोटो।
हट काट्दा।
छैन। पहिला चाँगो होइन कस्तो लामो कपाल।
यो चाहिँ आज मैले खाएकै हो।
यसले त हाम्रो सारा
आइ त त्यत्रो उमेर भएछ, आपा भएर आपाभन्दा जेठो नि तर खतरा छ हेर्नु।
को
आइ आपाभन्दा जेठो तर पनि खतरा छ हेरेको। आइ यत्रो काम गर्छ हौ, त्यही त भनेको, आपाभन्दा ठुलो।
आपाभन्दा जेठो कस्तो काम गर्छ बिचरा। म बिमार भयो भने दिदीले त्यसले कामै नगर्ने बुझिस् त, उहाँ बसिरहने सानोमा आनीले
रजनीले पनि के भन्दै थियो, आगे हेर्दा बुढी देख्छ कि नानी चाहिँ नमाने, नानी चाहिँ तँ हेर सब गर्दैन, सब आङ्गीले गरिदिन्छ, भाँडा धुनु खाना बनाउनु सब्जीहरू एकछिनमा काठको रोटीहरू भन्दै थियो। आङ्गीले सब गरिदिन्थ्यो नि, ढुक्कै थियो नानी हुँदा भन्दै थियो।
नानीलाई के भन्यो अरे?
क्या नानी हेर।
मैले भन्छु कि चाङ नानी सुतेकोलाई लु छिटो छिटो सब्जी काटिहालौँ हो, अन्त मलाई दिन्छ, म सब्जीहरू काटिदिन्छु हो, अन्त लसुन अदुवाहरू केलाइदिन्छु त्यसलाई हो, ला तँ एकछिन बोक अन्त म बोक्छु भनेर पालो गर्छ।
पालो त्यही त, पालो पाउँछ भन्दा।
अँ,
आनी छ भने त्यसलाई ढुक्कै हुन्छ तर।
म सबै गरिदिन्छु अन्त
शुक्र होइन, शुक्रबार जान्छ आनी।
भाँडा मोल्नु सबै गर्छु।
होइन, मेन कुरो काम भन्दा पनि नानीको एउटा जिम्मेवारी हुन्छ नि त।
अब काम गर्ने छँदैछ, अस्ति त काम गर्ने थिएन हो।
अब यस्तो यस्तो
तपाईँ
रस्ता
हुन्छ नि त
छ भने त काम गर्ने छँदै छैन,
कुट्छ पिट्छ।
होइन, खुन भनेको खुन हुन्छ नि त होइन।
त्यसलाई ढुक्कै हुन्छ नि त। फेरि त्यो ढुक्कै भएर त्यो अफिसमा काम गर्न सक्छ। अँ आनी छ, अब अहिले त त्यो काम गर्ने भरोसा नानी कहाँ छोड्नु सक्छ? त्यो
त्यही त। अब
यस्तो
डर हुन्छ नि त त्यसलाई।
ज्वाइँ नागा बसे किन नागा बस्दैछ अरे अहिले।
होइन, दिदी यस्तो हुन्छ कि सानो बहिनीलाई अब हेर काम गर्नेहरूको भरोसा हुँदैन, केटीहरूको भरोसा जुठो खुवाइदिन्छ, बेसी रोयो भने भरे हिर्काउला।
हुँदैन, त्यो त हुँदैन हुँदैन, थाहा छ मलाई बाहिर बसेपछि।
अन्त त्यही भएर सानो बहिनीले तपाईँमाथि पुरा भरोसा गर्छ।
अँ, त्यो पनि। अँ अँ
के अरे त्यसको ड्युटी जान्छ नि, पुरा भरोसा गर्छ, किन आनी हो, आनीले त्यस्तो गलत गर्नु दिँदैन, नानीको पुरा रक्षा गर्छ।
अँ म त कहाँ दिन्छु अब ठुलोलाई क्या, ज्वाइँलाई अब त्यो घरिघरि बिचरा दिमागमा नआउँदो रहेछ कि, ज्वाइँले घरि टेबल फ्याँकिदिन्छ हो। अब ज्वाइँ त्यसो नगर्नु नि भनेर म कराउँछु हो। होइन यसो नगर्नु, नानीहरूको बिचरा बुद्धि ज्ञान छैन भन्छु हो। तर ज्वाइँ पनि राम्रो छ है।
राम्रो छैन।
ज्वाइँ राम्रो छ हाम्रो, ठुलो ज्वाइँ पनि राम्रो छ, सानो ज्वाइँ पनि राम्रो छ।
आँखामा हाल्दा पनि नबिजाउने खालको छ। तिमी हेरे त्यस्तै। म त उहाँको कुरा गरिबस्छु।
म
हाम्रो बुहारी राई नै हो, तर ठुलो मन छ नि भनिदिन्छु।
होइन ठुलो ठुलो ज्वाइँ पनि राई हो, अब हेर ठुलो छोराको बुहारी पनि राई नै हो, तर
आप्पाले भनेको जस्तै
भन्छ त अन्त।
अब दुईजनै राम्रो।
आप्पाले उयोलाई नि आमा,
मान्छे होइन, मान्छेले भन्छ नि राई जात चिसो हुन्छ भन्छ, खै मेरो बुहारी त चिसो छैन, मेरो ज्वाइँ पनि चिसो छैन,
होइन, तर हाम्रो चाहिँ भएकै कुरो चिसो छ है, म सिधै भनिदिन्छु।
हाम्रो त ज्वाइँ पनि चिसो छैन, बुहारी पनि चिसो छैन। म त सिधा कुरा भनिदिन्छु।
छैन। त्यो त
आप्पाले आमा, आप्पाले अस्ति नै कुनै राख्नु न भन्छ अब त्यो हाम्रो फ्यामिलीको कुरा।
नवीन आमासँग कुरा गरेको नि।
ल यहाँ हेर्नु त, मेरो बुहारी मेरो नानीहरू सबै यस्तो पानी आएछ, पानीले इन्जोय गरेको हेर्नु न, के गर्नु अब रोक्नु त सक्दिनँ नि म आफै नै अब बर्थडेले गर्दाखेरि बिहा भएर बस्छु हौ, रोक्नु पनि सक्दिनँ।
अस्ति को
यता आइज, अर्काको दोकान अगाडि कहाँ गएको, यता आइज, आइज, यता आइज, यता यहाँ आइज, यहाँ आइज। के भन्नु सुन्दैन हौ मेरो कुरा, के गर्नु। पानी पुरा यहाँ तमासा आउँदैछ हो गाई। अब केटाकेटीको खुसी पनि हेर्नु पऱ्यो नि, हामी त अब मर्नै बेला भयो। मेरो बुहारी पनि सानै त छ, देख्यो। अब यिनीहरूको इन्जोय लुट्नु भएन, मैले मेरो त काम गयो। यता आइज, घर अगाडि आइज, पुरा केस चढेछ पानी।
हिँड्नु न विष्णु, राख्नु ओइ फोन राख्दै त जाउँ, हिँड्नु न, हिँड्नु न, आउनु न, आउनु न,
जा जा जा, अरे ज्वरो आउँछ जा। ल ल ल आइज, ल आइज, चुप तिमीहरू जा।
आउनु न।
होइन घर अगाडि आइज न, जा घर अगाडि ल्याए नानीहरू, घर अगाडि ल्याऊ। हेर्नु पुरा पानी आउँदैछ नि, टेर्छ र अझ अन्त मलाई पो बिर्सिनु हुन्छ नि। कहाँ गएको आइज, सुन्दैन हौ, सुन्दैन।
नवीनको आमा हाम्रो त्यस्तै।
रोटी खाँदैछ दिदीले चाहिँ। मेरो आमाज्यू झोलुङबाट आएको आमाज्यू तातो तातो रोटी दिँदैछ मेरो चाङले।
मलाई चाहिँ भात खा अरे हो। यो चाहिँ बुढीले आँपको अचार, यहाँ अलिकति पनिर मलाई मन पर्दैन, अलिकति पनिर मासु ल्याएको छु, म दाल खाँदिनँ हो। ए हामी खाएको ल गाइस, नरिसाउनुहोस् है तपाईँहरू, हामीले अलिकति इन्जोय पनि गऱ्यौँ हो, सेलिब्रेट पनि भए मेरो नानीको बर्थडेमा।
खाऊ।
Bye, good night. आजको कार्यक्रम यति नै हो। लाइक र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। मलाई बहिनी सम्झेर, दिदी नाना सम्झेर, छोरी सम्झेर
तातो तातो ल। पानी यहाँ छ ग्लासमा दिँदा के हुन्छ बोतलमा?
यो बसन्ती लामाको भ्लगमा चाहिँ तपाईँहरूले खुसी खुसी हेरिदिनु होला। राम्रो भए पनि नभए पनि अलिकति जिब्रो लटपटे छ, घरिघरि प्याक प्याक हुन्छ सुगरले हो। अब आज बर्थडेको दिन अलिकति लडाइदिएको जेसुकै होस्। रातो भाले कहीँ कहीँ सुत्केरीलाई खुवाएँ, सुत्केरीको निहुवा गरी टाउको मैले खाएँ, हजुर भन्नु के छ र, होइन बुढो? नेपाली बात समझ में आया
थोडा थोडा।
थोड़ा थोड़ा।
हामी आज रोटी दिउँ तपाईँलाई? भयो रोटी अपाउँछ।
अब म हात धुनु गएको,
अब म हात धुनु।
अब ओ यता छ माथि ड्राइभरले, सरी ड्राइभरहरू म्यानेजरहरू माथि अब हल्का फुल्का इन्जोय गर्दैछ हो। म र आमा चाहिँ यहाँ तल गरेको, मेरो चाङले चाहिँ यहाँ सबलाई खाना पस्किदिँदैछ हो। दाहिने हात हो मेरो दाहिने हात हो, किनकि मैले मेरो सासूलाई हेला गरिनँ। मेरो सासूले मलाई तर कुकुरलाई जस्तो गर्यो, तर मैले हेला गरिनँ होइन। बुढेसकालमा नुहाइ धुवाइ गरेँ, कति पनि सोधेँ, बिमारमा पनि स्याहारेँ, मर्दा पनि राम्रो नियम पालन गरेँ। त्यही कारणले त्यसको फल चाहिँ मैले पाएँ। मेरो सासूले मलाई आशीर्वाद दिन्थ्यो, राम्रो बुहारी पाओस् है, जसरी तैँले स्याहारेको छस् त्यस्तै बुहारी पाओस् भनेको थियो। आज मेरो सासूको आशीर्वाद पाएर मेरो बुहारी मैले राम्रो पाएको छु।
दाल त
त्यही कारणले सासूलाई कहिले हेला नगर्नु। म र छोराको जात त मा हरामी हुन्छ होइन, तर आफूले चाहिँ आफ्नो सासूलाई आफ्नो आमा जस्तो सोच्नुपर्छ, अन्त चाहिँ आफूले बुहारी पनि राम्रो पाउँछ। मेरो भन्ने कुरा चाहिँ यही हो, चाहे रिसाउनुहोस् चाहे खुसाउनुहोस्।
ए खा तुम लोग ये।
भाभीले के काम गरेर राख्यो तँलाई र चुट्टीलाई? हाँ, क्या क्या करने के लिए बोला है?
सब्जी दाल को चावल को और ऊपर में काम पोछा।
ऊपर में पोछा करने बोला ना और डस्टिंग करने बोला ना।
हाँ हाँ, कुछ के ऊपर गया।
चुटकी कहाँ गया? गया? कहाँ जाके आया तू?
ऊपर पोंछने के लिए वो लुगा लेके गई थी।
दरवाजा बंद कर। अभी तुम लोग दोनों ऊपर जाएगा, मैं अकेला यहाँ पर सब्जी बना।
हम लोग मज्जा से वो सफा कर देगा। हाँ
अच्छा से सफा करना है, नहीं तो अभी आके तुम लोग का डांट। ओ दरवाजा, मैं अभी सब्जी बनाऊंगी। एक तो सब्जी हो गया सिमरा साग का, अभी मैं बनाऊंगी झिङ्गेनी। झिङ्गेनी काटेर ठिक्कै पारेको छु। अदुवा लसुन पनि पिसिरहेको छु। जा तुम लोग ऊपर
चलो
देखना है।
जा,
बाय, हम लोग ऊपर जाता है सफा करने
बाय।
बाय।
के लिए। अच्छा साफ कर देगा हम लोग।
अच्छा काम करना, हाँ? भाभी आके फिर भाभी को डांट मत खाना, मैं तो कुछ भी नहीं बोलूंगी तुम लोग का।
हाँ हाँ, हम लोग का डांट खाना नहीं है, हम लोग सफा कर देंगे।
हाँ ठीक है,
हाँ चलो, हाँ जा रहे।
चलो जाओ ऊपर, सब सफा करके ना सबका दरवाजा बंद करना। हाँ?
हाँ
और कपड़ा उपड़ा क्या क्या धोना बोला वो धोना, पानी पूरा एकदम भर्ती करके मत करना, थोड़ा थोड़ा पानी करना, फिर धोना, फिर थोड़ा पानी थाप के फिर पखाना।
हाँ
बाल्टी भर्ती भर्ती पानी ऐसा मत करना, फिर ट्याङ्की पानी खत्म होगा।
हाँ चलो।
जो अब यो बर्थडे पार्टीहरू नि यहाँ खोला पार्टीमा जाँदैछ, यिनीहरू चाहिँ पौडी खेल्नु गएको अरे, टन्न नाइटो ठाडो पाऱ्यो कि अन्त यिनीहरू अब ऊ भात घटाउनु गएको अरे।
Bye bye.
अन्त यिनीहरू सबैजना फेरि यिनीहरू खोला सोला खेलेर चाहिँ यिनीहरू त्यहाँदेखि ट्युसन जान्छ, त्यता त्यतै भन्नु।
Bye. Oi guys, come here. Come here, Bye.
By भन, आमालाई के भन्नुपर्छ?
Bye.
लाइक और सब्सक्राइब गर्नु भन्।
ओइ यहाँ आइज, ओइ फर्स्टमा, ओइ यहाँ आइज।
यहाँ आइज सबजना भन,
Like and subscribe. Like, share, subscribe, comment गर्नु नबिर्सिनुहोस्।
जबरजस्ती भन्नु लगाएको नि मैले।
होइन होइन, मनबाट भनेको मैले। Come here guys.
By, खोला मजाले खेल अनि ट्युसन राम्ररी पढ्नु।
राति खोल्नु जानु।
Photo खिच्दैछु हौ।
खानेकुरा अझ के के बोक्यो? चिप्सहरू बोक्यो, कोल्ड ड्रिङ्क त बोकेछ, चिप्सहरू, कुरकुरे।
Bye bye.
हिजो आयो हो, फेरि गयो,
हिजो आयो फेरि गएको अब एक हप्ताको लागि गयो।
एक हप्ताको लागि फेरि गएको अरे।
के भएको अरे?
झोला तुम्बडी बोकेर भुल्डुङ चाहिँ बुढा चले भिडाइहालेछ।
काम त दिइहाल्छ, निक्लिनु होला।
अब यो बुढी चाहिँ किचनमा उडी उडी हुन्छ,
काम त गरेको हुनुपर्छ नि, फेरि गरेन भने के म फेरि तिमीहरूलाई घर जानै दिन्न।
सबै देखाइराखेर जानु।
भनेको छु माथि सबै यो खिर्कीको यो जस्तो ग्रिलहरू पुसेको छ त्यस्तै पुस्नु, माथि पनि डल्लै डल्लै रुमको चेक गर्छु, त्यहाँदेखि खाना खानु, त्यहाँदेखि रेस्ट गर्नु, त्यसको बादमा चाहिँ सबै खोला पानी हाल्नु, म चेक गर्छु आएर। कस्तो यस्तो पनि भ्लग गरेको फेरि।
के त्यस्तो भेट बनाएको त्यस्तो भनेको नि।
त्यही त त्यस्तो भनेको पनि भिडियो बनाइरहेको।
गोलाइले पनि गरे, सेलरोटी गोलाइले पनि जति नै भने पनि नि आउनु छोड्दैन।
त्यही त नि भत्किनु आँटिसक्यो तर पनि आउनु छोड्दैन।
अघि बिहान झन् कता गएन त। लु जा ओइ, चिप्सहरू कुरकुरेहरू बोक्यो। ओइ नानीहरू, ओइ अ बाबु, होइन चिप्स कुरकुरे बोक्यो।
आमा यो बन्द गर्नु न।
अन्त खोलामा के खान्छ, भोक लाग्यो नि
बोल्छ होला। यो त आमाको स्पोन्सरसिप हो हाम्रो होइन।
ओत्लामा। ल बाई। अब म भात टेकाइरहेको छ हो, दाल पनि टेकाइरहेको छ, एउटा सब्जी पाक्यो। अब झिङ्गिनीको सब्जी बनाउँछु। अनि बिहान टमाटर र मुला किचा र चाङले अचार बनाइरहेको छ हो। अब म अरू काम गर्छु, त्यहाँदेखि चाहिँ एकछिन थकाइ मार्छु। उनीहरू अब कति बेला आउँछ हो, राति पनि पढ्नु सक्छ। मेरो काम चाहिँ यति नै हो। अनि आजको हिजो बर्थडेको भिडियो चाहिँ आज यतिमै समाप्त हुन्छ। लाइक र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। तपाईहरूलाई जति पनि मैले बनाएको छु, अब हडबडमा हुन्छ मेरो जहिले पनि, कुनै पनि कुरो टुङ्गाले चाहिँ म बनाउनु सक्दिनँ हो। अब राति को कोले के के खायो, कसो कसो गर्यो, के के भयो भयो हो, रातिको त मैले पुरा देखाउनु पनि पाएन, केटीहरू नाच्दै थियो हो, त्यस्तोहरू खिच्नु सकिनँ, म त थाकेर सुतिहालेँ। जो छ हेरिदिनु होला अनि लाइक गरिदिनु नबिर्सिदिनु होला। बाई। धेर सारा प्यार दिन्छु तपाईँहरूलाई, मलाई पनि त्यसरी नै माया गर्नु।